उसले के भने तपाईँको पाइप गाडिसकेपछि वैशाखसम्म पानी दिन्छु भन्यो। अनि अब यो अहिले दिनेलाई 5 पैसा मात्रै पर्छ, पछिलाई 15 पैसा लाग्छ भनेर भन्यो। अनि हामी 20 घर मिलेर तपाईँको 1 लाख रुपियाँ उसलाई दिउँ, व्यवस्थित हामीले काटेर दियो। अब कन्फर्म हुनु हराएको उसको तपाईँको
मोबाइलमा हालिदिन्छु। मोबाइल भएको चाहिँ बट्टा होटेल को मोबाइल तपाईँको?
त्यहाँदेखि तपाईँको सम्पर्क भएन, सम्पर्क पनि भएन। अनि तपाईँको उसको ठेगाना घर कहाँ हो भन्ने नि हामीलाई पत्ता भएन कि त्यहाँदेखि
पत्ता मैले पत्ता लगाएँ अहिले। मान्छे सबै अब
कहाँ हो घर, कहाँ हो, कहाँ हो, कहाँ खोज्नु जानु? तपाईँको पुरानो बस पार्क माथि माथि खोजी पनि हिँडे 12 वर्ष माथि घरै पत्ता लगाउन सकेन।
पाउनु अहिले एकछिन एकछिन पाउनु। खोइ ल तपाईँको मोबाइल हाल्नु।
दसैँ फुलपाती टिका लाउनु पैसा दिएको त कम भयो। अनि कस्तो छ नि झुक्याएर डाकाले लगेको त फेरि दिएको सबैजना यसरी भएर पैसा दिएको त्यसलाई फेरि हामी एकजना दुईजना दिएको नि त्यसलाई हामीलाई 20 जनालाई उठाएर अनि पैसा लिएर गएको। अनि डाँडा अनि कहाँ कहाँ लुटामार गरेर
ल ल ल कुरा सुरु गरौँ ल। दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 10,
तिन
वार्ड नम्बर 3 को यो हात्तीमारा गाउँ भन्दो रहेछ।
त्रिपुरा
हात्तीमारा गाउँको तिरुगा टोल विकास संस्थामा छु र मसँग हुनुहुन्छ, अलिक सानो सानो मसँग हुनुहुन्छ यो तिरुगा टोल विकास संस्थाका अध्यक्ष नाम रामकुमार तामाङजी हुन्छ।
रामकुमार तामाङ।
सबभन्दा पहिले म यहाँ टोलवासीहरूलाई मैले यहाँ केही कुरा जानकारी लिन्छु र यो के भएको भनेर चाहिँ मैले खोजी गर्दैछु। ल, यहाँ हुन्छ रामकुमार तामाङज्यू है, तपाईँ तिरुगा टोल विकासको अध्यक्ष हो।
हजुर,
यो टोल विकास कहिले स्थापना भएको?
यो 67 सालमा
2067 सालमा। तपाईँ टोल विकासको अध्यक्ष कहिलेदेखि हुनुहुन्छ?
म त्यही मितिदेखि नै हो।
सुरुदेखि तपाईँ अहिलेसम्म भनेपछि दुई कार्यकाल।
दुई तारिक।
दुई कार्यकाल। तपाईँहरूको टोल विकासमा कतिवटा घरधुरी सङ्ख्या छ?
यहाँ तपाईँको हाम्रो आबद्ध 95
95 घरधुरी हुन्छ है। ल ठिक छ। अनि तपाईँहरूको टोल विकासको आफ्नै भवन छ?
भवन छैन,
छैन। ओके। अहिले जुन गुनासो आइरहेछ तपाईँहरूकोमा चाहिँ यो टोल विकासमा चाहिँ खानेपानी दिन्छु भनेर आए, दसैँको मुखमा आए, तपाईँहरूले दसैँ मनाउन राखेको पैसा चाहिँ 5-5 हजार उठाएर 2080 साल 6 महिना, त्यो बिल कताको बिल?
बिल त्यहीँ छ।
6 महिना, 6 असोज महिनाको 17 गते पैसा 5-5 हजार उठाएर लग्यो। अलिकति के भने आयो, को आयो लग्यो भनिदिनु त।
त्यो सचिव भन्थ्यो, सचिवलाई अब नाम चाहिँ खोइ त्यहाँ थाहा भएन होइन, बिर्स्यो हामीले। सचिव मै हुँ भनेर लेखेर बिल काटेर उसले तपाईँको वैशाखसम्म चाहिँ पानी आउँछ भनेर त्यही वैशाख
के भने, कसरी भने पैसा? कुन वैशाख? मैले हेरेँ कुन वैशाख?
त्यही
2080 साल भनेको 81 साल वैशाखमा पानी आउँछ भन्यो।
पानी आउँछ भनेर
अनि पानी आउँछ भनेर के भन्यो? पैसा के भन्यो?
उसले पहिला सुरुमा चाहिँ भन्यो तपाईँले यो अहिलेलाई चाहिँ 5,000 रुपियाँ लाग्ने सुरुमा लिने, यति नै लाग्छ, पछि अरू पैसा लाग्दैन भन्यो। पछिलाई चाहिँ 15 रुपियाँ लाग्छ भनेर भन्यो।
ए अहिले तपाईँ असोजमा पैसा तिर्नु भएन भने 15,000 पर्छ एउटा धारामा।
5,000 पर्छ भन्यो सुरुमा, पछि जोड्नेलाई चाहिँ 15,000 पर्छ भन्यो उसले।
ए अनि तपाईँहरूले त्यसो भए 15,000 पर्छ भन्छ।
अनि हामीले चाहिँ बरु 5,000 दिउँ भनेर पहिला अनि 5,000 दिउँ।
कति घरले दिनुभयो?
हामी तपाईँको 20 घर लिएछौँ, 1 लाख रुपियाँ क्यास, एकदम क्यास, सबजनाबाट क्यास क्यास
20 घरले। क्यास दिनुभएको कि केमा क्यास दिनुभएको? उसले क्यासले तपाईँलाई प्रमाण दियो, बिल त दियो।
बिल छ, बिल यस्तै बिल दिएछ।
अनि पानी दियो त?
पानी चाहिँ दिएन, पानी त उसलाई अब कता गयो के हो खोज्दा खोज्दा हामीले पत्तो लगाउन सकेन।
के भयो पानी? मान्छे होइन। ल उहाँहरूले दिनुभएको पानी चाहिँ तपाईँहरूको अहिले 5,000, भाइ यहाँ खन त एकजना, ए होइन पानी ल 5,000 दिएको। ए तार काट्छ अहिले मिर्चाले काटेन। यही हो पानी। यो 2080 साल तपाईँहरू त्यो पैसा लानु भने कहिले अगाडि पाइप गाडेर पछाडि गाड्यो? पछाडि गाड्यो, पछाडि गाड्यो होइन? कता कति साथीहरू खोइ? त्यसो भए अनि त्यस पछाडि होइन, अनि त्यसपछि तपाईँले के गर्नुभयो?
अनि त्यसपछि तपाईँको उहाँलाई हामी खोज्ने प्रयास लाग्यौँ, तर हामीले घर पनि पत्ता लगाउन सकेनौँ, ठेगाना कहाँ त्यो पनि छैन उसलाई। खोज्दा खोज्दा
अनि त्यो खानेपानीको त्यो बिल रहेछ नि, बिलमा नाम लेखेर छ नि त।
अनि त्यहाँबाट घर खोज्यौँ, घरै पत्ता लगाउन सकेन, कहाँ खोज्नु कहाँ दुनियाँ ठाउँ खोजिनु।
अनि अस्ति दुई चारजना साथी खोज्नु गयो, कहीँ पनि पाइएन घर, ठेगानै लाउनु सकेन।
पाएन। ल
अब पुरानो कहाँ खोज्नु त,
तपाईँको मान्छे मैले फेला पारेको छु, अब म खोजी गरौँला होइन। ल अनि खोजेको मान्छे म अहिले म तपाईँलाई म मान्छेलाई भेट गराइदिन्छु।
बरुवा पसलमा गएर हामी खोज्यौँ उसलाई, यहाँ छ हामीले खोज्यौँ।
ओके ल, अब तपाईँहरूको धारणा चाहिँ के हो त? अब तपाईँहरूलाई 3 वर्ष अगाडि पानी दिन्छु भनेर लग्यो होइन, अब तपाईँहरूको धारणा चाहिँ के हो?
हजुर, अब पानी दिनु पर्यो हामीलाई त, के अब पैसाको ब्याजसम्म दिनु पर्यो।
अहिले चाहिँ तपाईँहरू यो हात्तीमारा टोल विकासमा चाहिँ होइन, यो तिरुगा टोल विकासमा चाहिँ त्यो खाने पानी पाइप नभए चाहिँ के को पानी खाइरहेको छ? त्यो पानी कतिको सफा छ?
अहिले हामी त त्यो कलकै पानी यहाँ राम्रो छैन, सबै रातो आउँछ कलको।
अनि तपाईँहरूले यसबारेमा चाहिँ कतै ध्यान आकर्षण कसैलाई भन्नु, कतै केही गर्नुभयो कि भएन?
यसमा हामी
पुलिसलाई प्रशासनलाई कतै भन्नुभयो?
भन्नु छैन हामीले।
त्यही कम्युनिटी। ल ठिक छ, ओके। म अलिकति उहाँले लिन्छु। ल तपाईँ पनि टोल विकास, ए यो अर्को टोल विकास, तपाईँको नाम के नाम?
हात्तीमारा टोल विकास संस्था के मेरो रघुवीर दियाली।
रघु होइन, तपाईँको टोल विकासको कति घर दूरी हुन्छ?
हात्तीमारा टोल विकास संस्था। हाम्रो अहिले 34 घर।
34 घर दूरी?
हजुर,
34 घर दूरीमा 34वटाको एउटा टोल विकास छ?
34, 35, 38 घर छ जम्मा चाहिँ।
ए अनि तपाईँ कति सालदेखि अध्यक्ष त्यसको?
म 2073 सालदेखि नै
73देखि, निकै लामो अध्यक्ष। के अरूले मान्दैन खानु?
लामो। अब अरूले
टोल विकासको अफिस छ कि छैन?
मेरो आफ्नै घरमा राखेको छु, आफ्नै घरमा राखेको।
ए आफै घरमा राख्नु भएको छ, ओके। यसो हो भने तपाईँहरूको टोल विकासको मान्छेबाट पनि पैसा लगेछ?
त्यहाँ 3-4 घरको कतिको पैसा लगेको छ र साथीहरूलाई बोलाएको चाहिँ आउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
ए आउँदै हुन्छ, ल ओके ओके। ल अब ल तपाईँको कुरा सुन्नु, यता आउनुहोस्।
हजुर,
खानेपानी बाहेक तपाईँको टोल विकासमा समस्याहरू के के छ ल सुनाउनु त।
अब खानेपानी बाहेक तपाईँको अब यो हाम्रो यो नाली बनाउनु पानी जग्गाले भुइँको भएको छ, जताततै पानी जान्छ, खाल्डाखुल्डी छ।
एक नम्बरमा नालीको आवश्यक छ, छैन। अब हेर्नु, नाली बने त बाटो पनि पिच हुन्छ, बाटो राम्रो छ।
अब म तपाईँहरूलाई त्यो पैसा लाने मान्छेलाई भेट गराइदिन्छु, के गर्नुहुन्छ?
के हामीलाई पानी नै चाहियो, कसरी भए पनि पानी चाहियो हामीलाई।
पानी चाहियो?
होइन,
कसरी विश्वास दिलाएर गएको छ त्यसरी नै पानी चाहियो।
अब त्यो मान्छे पैसा लगेर चाहिँ फेरि आयो कि आएन यहाँ?
फर्केर आएन उसलाई, त्यही भएर हामी विश्वास
सर फर्केर आएन।
पैसा लगायो सुन, पैसा लगायो पाइप जोड होइन, पाइप जोडेपछि पछि अनि त्यो कनेक्सन राखेको के, यो कनेक्सन चाहिँ पछि राखेको छ।
गर्छौँ, उसलाई खोज्न गएको हामी। पछि कनेक्सन आयो, त्यो मान्छे चाहिँ आइपुगेको थिएन।
ए
अनि पानी आइहाल्छ लाग्थ्यो।
हामीलाई चाहिँ पैसा फिर्ता चाहिएन, त्यसले कसरी विश्वास दिलाएर पैसा लगाएको छ त्यसरी पानी चाहियो।
तपाईँको नाम? तपाईँको नाम? यो धाराको पानी नआउँदा तपाईँहरूलाई घर भान्सा चलाउन कतिको गाह्रो छ?
गाह्रो छ नि सर, सबै फिल्टर गरेर चलाउनु पर्छ।
कति दुःख कोइला खोजेर बलुवा
पानी पहेँलो न पहेँलो आउँछ। हामी त्यसकै कारणले गर्दाखेरि पैसा दिएको विश्वासले, त्यतिकै त किन
ए तपाईँको धाराको पनि पैसा लग्यो?
लगेको छ उहाँको तपाईँले कति घरको लगेको छ?
ए तपाईँको लग्यो? कसको लग्यो? तपाईँहरूलाई आउँदा के भनेर भन्यो?
पानी
लगेन। अब तपाईँहरूको माग के हो त्यसले भनिदिनु मजाले।
हामीलाई पानी नै चाहियो।
पानी तपाईँको लग्छ, तपाईँको लग्छ है? अलि यता आउनु, अलि यता आउनु,
पैसा लगायो त पानी दिनु पऱ्यो।
यता सुन्नु।
अहिले त 1500 लाग्छ, पानी नै चाहियो।
तपाईँको नाम? कुमारी विक। तपाईँहरूलाई पानी दिन्छु भने 2080 साल असोज महिनाको 17 गते पैसा लगेर 5000 तपाईँहरूले दसैँ मनाउने पैसा पानी दिएन। 81 साल वैशाखमा पानी दिन्छु भन्थ्यो, आज 82 83 भनेर 2 वर्ष भएको। तपाईँहरूलाई एकचोटि भेट्न पनि आएन कि उनीहरूले पानी यस्तो भनेर भनेन है।
पैसा लिएर गएको अनुहार पनि देखाएको
ल ल, यो कुरा यहाँहरूलाई सुनाएपछि म अन्तिममा टोल विकास अध्यक्ष भन्छु, तपाईँहरूसँग त्यो मान्छेले झुट बोले होइन, के अरे तपाईँ आज पैसा तिर्नु भने 15,000 दिन्छु भने पर्छ भन्यो होइन,
अर्को वर्ष अर्कोमा अब 15 15 15 पछि 15 भनेको।
15 भन्यो है।
अब अहिले चाहिँ 5,000 पुग्छ, पछि चाहिँ 15 लाग्छ भनेर उसले मुख भनेर, अनि हामी ल यो 5,000 दिउँ न भनेर हामी
ल अब यो कुरा बारेमा मैले सम्बन्धित त्यो खानेपानी मैले जानकारी गराएको छु। मैले
हामीले दसैँको पैसा कति दिनुपर्छ हामीलाई, लुगा धुनु पनि, लुगा धुनु पनि फिल्टर गर्नुपर्छ।
ल होइन मसँग छ। ल त्यो पानी लगेपछि तपाईँहरूलाई ढाँटेर लग्यो नि त, किनभने पानी दिन्छ होइन भने हामीले पानी दिन सकेनौँ भने त आउनुपर्छ नि, हो रे बाबा, त आउनुपर्छ परेन भन्छ।
पऱ्यो पऱ्यो,
अनि अहिले मान्छे पनि देशमा छैन कसो भनेछ होइन।
छैन छैन, घरै पत्ता पनि।
ल तपाईँहरूलाई त्यो मान्छेहरूसँग म भेट गराउँछु, बुझ्नुभयो।
हजुर,
तपाईँहरू भोलि केहीजना यहाँको टोल विकास मान्छेहरू आउनुहोस्, म त्यो अफिसमा पुऱ्याउँछु।
हुन्छ,
अनि उनीहरूको उसले मलाई अहिले भनेको छ पैसा ब्याङ्कमा छ भनेको छ, ब्याङ्कमा भयो भने पैसा धारा छाल्नु पऱ्यो तत्काल दसैँ अगाडि होइन, हो होइन भन् त, होइन भने पैसाको ब्याज तिर्नु पऱ्यो होइन।
हजुर, पऱ्यो,
कुरा यति होइन तपाईँहरूको, त्यो पानी दिन्छ पानी।
के होइन सर, त्यसले पानी नै दिनुपर्छ, पानी नै दिनुपर्छ। हामीलाई पैसा चाहिएन, किनभने त्यसले विश्वास दिलाएर पैसा
कसरी उसले विश्वासले हामीले पैसा दिएको, उसले पनि
ल ओके,
लगेछ नि।
विश्वास।
तपाईँहरूलाई भोलि मलाई त्यो भेटाउँछु, म त्यो अफिस पुऱ्याउँछु तपाईँहरूलाई, ल बुझ्नुभयो।
सरी हामीलाई पानी नै चाहियो।
हवस्।
मसँग अफिसको कन्ट्याक्ट छ, मसँग छ, म अफिसै पुऱ्याउँछु, मुवा नै पुऱ्याउँछु, बुझ्नुभयो।
हामी त त्यो अफिसै पत्ता लगाउनु नसकेर
अनि अर्को कुरा ल त्यो बाहेक तपाईँहरूको यो हरेक टोलवासीले, हरेक टोल विकासको हरेक घरधुरीले, हरेक लालपूर्जाधारीले तपाईँहरू यहाँ सुन्नु, यता सुन्नु न, यता तपाईँहरू हरेक त्यो तिरुगावासी जसको घर नबनाएको तर ऊ चाहिँ छ नि के अरे निसा पेपर के के पिज्जा छ, सबैले हरेक घरधुरीले 200 रुपियाँ चाहिँ सडक बत्तीबाट पैसा तिरेको हुनुहुन्छ हो, तिरेको हुनुपर्छ। सडक बत्ती छैन होइन?
बत्ती नै बाल्दिएको छैन
यो सडक बत्तीको बारेमा कसलाई सुनाउनुहुन्छ, गुनासो कसलाई गर्नुहुन्छ? अनि यो टोल विकासको अध्यक्ष, यो टोल विकास चाहिँ को वडा अध्यक्ष चाहिँ को पर्छ?
तिलक कटुवा।
उहाँ भन्ने मान्छे कहिले काहीँ त देखा पर्नुहुन्छ?
भोट हाल्ने बेलामा मात्रै हो।
कहिले काहीँ तपाईँहरूको के समस्या छ यसो भन्नुहुन्न?
भोट माग्ने दिन मात्रै हो।
भोट माग्ने दिन मात्रै हो, कहिले आउनु न फर्केर पैसा दिइसक्यो।
5 वर्षमा जहिले चुनाव आउँछ अनि मैले मात्रै आउँछ त्यो के जाति नेताहरू हाम्रो।
ल अहिले भन्नुहोस् ल, तपाईँहरूको म बुद्धि चामलिङ राई, मलाई सबैले सायद चिन्नुहुन्छ है, नचिन्ने भए पनि मलाई बुद्धि चामलिङ भन्ने कुरा तपाईँहरूको समस्या गएको छु। तपाईँहरूकोमा सामान्य रूपमा हामी एउटा अभियन्ताहरूले गर्न सक्ने, जस्तै यो पानीको बारेमा म तपाईँहरूको कुरा अब म इस्यु उठाउँछु, यसलाई टुङ्गोमा पुऱ्याउँछु होइन। अर्को सडक बत्तीको बारेमा भन्नुभयो होइन,
हजुर,
सडक नालीको त अहिले कुरा नगर्ने ठुलो कुरा हो होइन। सडक बत्ती होइन, सडक बत्तीमा अस्ति यहाँ बुलहरू लाग्यो लागेन?
यो तल्लो भेगमा अलिक थोरैको त लगाएको थियो, अनि यो एरिया चाहिँ लगाएकै छैन।
हो।
मेन बोल्ने टाइममा
पहिलो माग पहिलो खानेपानीको कुरा यो उठाउँछु।
खानेपानीको,
यही हो 5000को होइन, तपाईँको नाम निशाना। ल यो हो
कसरी विश्वास दिलाएर पैसा लानु भएको छ, त्यसरी दिनुपर्ने।
कुरालाई तिरुगा नगरपालिकाको वार्ड नम्बर 10 होइन तपाईँको 10को के टोल विकास, हात्तीमारा टोल विकासको अध्यक्ष के नाम? रघुवीर दियाली। र तिरुगा नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष, तिरुगा नगरपालिका वार्ड नम्बर 3 को यो तिरुगा टोल विकास अध्यक्ष रामकुमार तामाङ सहित म बुद्धि चामलिङ चाहिँ यो टोल विकासमा भएका समस्याको कुरालाई यहाँ अन्त्य गर्न चाहन्छु। र भोलि यो कुरामा विषयमा तपाईँहरूले मलाई भेट्नुहोला। त्यो खानेपानीको अफिसमा पुऱ्याइदिन्छु, पाइको काम के भयो त्यो पनि पुऱ्याइदिन्छु, अनि पैसाको बारेमा कुरा गर्नु। हस् ल, हस् सबैलाई धेरै धेरै धन्यवाद। ल ल है त, तपाईँहरूले यो मेरो बुद्धि चाहने पेज पच्याउनुहोस्। तपाईँहरूमा भएका समस्या आज म तपाईँहरूकोमा आउनको लागि म आफै थाहा पाएर नआएको होइन, उहाँले मलाई पटक पटक विदेशबाट, उहाँ को के तपाईँको श्रीमान नाम, उहाँले मलाई दुई तिनचोटि भन्नुभएको थियो, तपाईँ बुद्धि चाहने मैले 1000 चोटि भन्दा पनि गर्नु भन्नुभयो, अलिक झुटो चाहिँ बोल्नुभयो, तर भन्नु दुईचोटि भन्नुभएको थियो होइन। त्यसो भएको हुनाले म आइपुगेको छु, तपाईँहरूको कुरा चाहिँ म अब ठाउँमा पुऱ्याउँछु। हस् ल ल ल, धन्यवाद सबैलाई है त। ल।